दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलको खास कार्यक्रम राशिफल प्रस्तुतिमा। दर्शकबिन, हामीहरू यस च्यानल मार्फत यहाँहरूको दैनिक, मासिक, साप्ताहिक एवं वार्षिक राशिफलहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकबिन, जुन राशिफल यहाँ प्रस्तुत गरिन्छ यसलाई ज्योतिष शास्त्रमा ग्रह गोचरको नामले चिनिन्छ र यो विशेषतः चन्द्रदेवको गोचरसँग आधारित रहन्छ। दर्शकबिन, यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस च्यानलका प्रस्तुतिहरूलाई लाइक, कमेन्ट एवं सेयर गर्न पनि नभुल्नुहोला। राशिफल प्रस्तुतिकै क्रममा आज पनि यहाँहरूको 2075 साल असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ मेष राशिबाट। यो महिना शनि तपाईको आठौं घरमा पुग्ने हुनाले काममा परिवर्तन हुन सक्छ। कार्यक्षेत्रमा ठूलो सफलता प्राप्त हुन सक्छ। केही व्यक्ति व्यापारिक कारणले विदेश जान सक्छन्। राहुको गोचर चौथो भावमा रहने हुनाले तपाईलाई परिवारबाट टाढा राख्न सक्छ। आमाको स्वास्थ्य यस समयमा एकदमै बिग्रिएको हुन सक्छ। केतुको दशौं घरमा आवागमनले तपाईको जागिरमा केही बाधा उत्पन्न हुन सक्छ। तपाईको लागि लामो दूरीका यात्राहरू धेरै राम्रो हुनेछ। बुबाको स्वास्थ्यलाई बेवास्ता नगर्नुहोला। यस समयमा तपाई भूमि, गृह र सवारी किन्न सक्नुहुनेछ। तपाईलाई खुसी तुल्याउने र लग्जरी चिजहरू सङ्कलन गर्न रुचि जाग्नेछ। बुध, सूर्य र मङ्गल पाँचौं घरमा रहेको कारणले टेक्निकल शिक्षा प्राप्त गर्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न अधिक सम्भावना रहेको छ। यस समयमा तपाईको मेमोरी पावर धेरै राम्रो हुनेछ। छोराछोरीहरूले उनीहरूको स्वास्थ्यको बारेमा सावधान रहनु पर्नेछ। मेष राशि हुने यहाँहरूको आर्थिक जीवन कस्तो रहनेछ, आउनुहोस् यस विषयमा चर्चा गरौँ। यस अवधिमा सही र समयमा निर्णय गर्नाले तपाईको फाइदामा वृद्धि हुनेछ। तपाईले आफ्नो रचनात्मक क्षमतालाई व्यावसायिक क्षेत्रमा प्रयोग गर्न सक्नुहुनेछ। तपाई विदेशी स्थानहरूबाट फाइदाहरू प्राप्त गर्न सक्नुहुनेछ। महिनाको बीचमा तपाईको आत्मविश्वास बढाउनाले तपाईको आयमा वृद्धि हुनेछ। साथीहरू र उच्च अधिकारीहरू वा गुरुको सहयोगले आर्थिक लाभमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। ऊर्जा र उत्साह कायम राखेर तपाईले आयमा भरपूर लाभ प्राप्त गर्न सक्नुहुनेछ। काममा बढ्दो श्रमले राम्रो फाइदा लिन सकिनेछ। यस समयमा तपाईलाई आयको नयाँ स्रोतहरू प्राप्त हुन सक्छन्। परिवर्तन चाहने व्यक्तिहरूका लागि यो समय अझ राम्रो अवसरहरू प्राप्त गर्ने समय रहेको छ, तर यसको लागि तपाईले आफैबाट टाढा जानुपर्नेछ। मेष राशि हुने दर्शकहरूका लागि स्वास्थ्य जीवन। यो समय स्वास्थ्य सामान्य रहनेछ। अत्याधिक दौडधुपका कारण तपाईले थकाइको महसुस गर्नुहुनेछ। साहसी वा जोखिमपूर्ण काममा चोट लाग्न सक्छ, सावधान रहनुहोला। आमाको मुड तपाईको लागि चिन्ताको कारण हुन सक्छ। तपाईले बाहिर खाने वा अन्य पेटसँग सम्बन्धित समस्याहरूसँग बच्नु पर्नेछ। महिनाको अन्तिम हप्ता तपाईको स्वास्थ्यको लागि राम्रो हुनेछ। तपाई महसुस गर्नुहुन्छ कि तपाईमा नयाँ शक्ति र ऊर्जा भरिनेछ। मानसिक खुसी पनि बढ्नेछ। मेष राशि हुने यहाँहरूको लागि प्रेम र वैवाहिक जीवन कस्तो रहन्छ, आउनुहोस् यस विषयमा चर्चा गरौँ। विवाहित जीवनको लागि समय अनुकूल रहेको छैन। जीवन साथीलाई स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। यस समय जीवन साथीको स्वभावमा उग्रता देखा पर्न सक्छ, संयम रहनुहोला। यस समय प्रेमी जोडीको लागि उचित समय छ, तर प्रेमीसँग हट गर्ने बानी त्याग गर्नुपर्नेछ। तपाईको जीवन साथीले तपाईलाई केही राम्रो उपहार दिन सक्नेछन्। तपाईले तपाईलाई उत्साहित तुल्याउनु हुनेछ। नयाँ व्यक्तिसँग निकटता बढ्ने भएकोले तपाईको मनमा खुसी महसुस हुनेछ। तपाई आफ्नो परिवेशमा माया पाउनुहुनेछ। तपाईले एक अर्कासँग समय खर्च गर्न थप अवसर पाउनुहुनेछ। यदि तपाई कसैलाई माया गर्नुहुन्छ भने तर यसलाई व्यक्त गर्न सक्नु भएको छैन भने यो समय तपाईको लागि अत्यन्तै अनुकूल समय रहेको छ। गाईलाई चनाको दाल खुवाउनु तपाईको लागि लाभदायक रहनेछ मेष राशि हुने तपाईको लागि। दर्शकबिन, अब पालो भएको छ वृष राशिको। यस महिना वृष राशि हुने यहाँहरूको लागि शनि सातौं भावमा रहने हुनाले व्यापारिक कामले लामो दूरीको यात्रा गराउन सक्छ। तपाई गम्भीर बन्नुहुनेछ। भाग्य तपाईको पक्षमा हुनेछ। राहु तेस्रो घरमा रहनाले तपाईको मनसायहरू पूरा हुने समय रहेको छ। तपाईको कार्य क्षमता पर्याप्त हुनेछ। पराक्रम वृद्धि हुनेछ। धर्म कर्ममा मन जाने समय रहेको छ। तपाई परोपकार र सामाजिक सेवा जस्ता गतिविधिहरूमा भाग लिनुहुनेछ। शुक्र तेस्रो भावमा रहनाले तपाईमा साहस र ऊर्जा प्रकट हुनेछ। पुराना मित्रहरूसँग भेटघाट हुन सक्छ। भाइ बहिनीहरूबाट धेरै खुसी र सहयोग प्राप्त हुनेछ। तपाईको मानसिक आनन्द बढ्नेछ। तपाईले कम मेहनतबाट अधिक लाभ उठाउन सक्नुहुनेछ। विद्यार्थीहरूले शिक्षामा कठिनाई सामना गर्न सक्नेछन्। स्वास्थ्यका कारण अध्ययनमा अवरोध हुन सक्छ। सूर्य, मंगल र बुधको चौथो घरमा दृष्टि हुनाले तपाईले घर या जमिन खरिद गर्न सक्नुहुनेछ वृष राशि हुने तपाईको लागि। दर्शकबिन, अब चर्चा गरौँ वृष राशिको आर्थिक जीवनको विषयमा। यो महिना वृष राशि हुने तपाईको लागि पैसा कमाउन अनुकूल समय रहेको छ। यदि तपाई नयाँ व्यापारमा लगानी गर्न सोच्दै हुनुहुन्छ भने यो उपयुक्त समय हुन सक्छ। व्यवसाय बढ्नाले तपाईको आय वृद्धि हुनेछ। नयाँ उद्यम वा व्यवसायमा सामेल हुने मौका प्राप्त हुनेछ। कामको स्थिति अझ राम्रो हुनेछ। एक वरिष्ठ अधिकारीको सहयोगले तपाईले आफ्नो रोकिएको प्रोफेसन प्राप्त गर्न सक्नुहुनेछ। तपाई आफ्नो बौद्धिक क्षमताबाट पैसा कमाउन सफल हुनुहुनेछ। तपाई साझेदारी व्यवसायमा धेरै मजा लिन सक्नुहुनेछ। राहु तेस्रो घरमा रहेकोले ठूलो सफलता र पैसा दिलाउन सक्छ। जो विदेशी कम्पनीहरूमा रोजगारी गरिरहनु भएको छ उहाँहरूले यस अवधिमा धेरै पैसा कमाउन सक्नुहुनेछ। वृष राशि हुने यहाँहरूको लागि स्वास्थ्य जीवन कस्तो रहन्छ? तपाईको स्वास्थ्य यस समयमा राम्रो हुने सम्भावना रहेको छ। उच्च स्तरको मनोबलको कारण तपाईको कामको गति छिटो हुनेछ। तपाईमा उत्साह र स्फूर्ति जाग्नेछ। सामान्य बिरामीले तपाईको काममा कुनै असर पार्ने छैन। तपाईको सकारात्मक सोच र रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनेछ। तपाईमा अधिक साहस बढ्नेछ, जसका कारण जोखिमपूर्ण काम गर्न मन लाग्नेछ। जोखिमयुक्त कामबाट बच्नुहोला, किनकि चोटपटक लाग्ने सम्भावना रहेको छ। अब चर्चा गरौँ वृष राशि हुने यहाँहरूको प्रेम जीवनको विषयमा। दाम्पत्य जीवन धेरै आनन्ददायी रहनेछ। जीवन साथीको स्वभावमा केही इमान्दारिता अनुभव गर्न सक्नुहुनेछ। तपाईसँग उनको लगाव हरेक दिन बढ्नेछ। प्रेमको बारेमा कुरा यस अवधिमा तपाई एक विशेष व्यक्तिप्रति आकर्षित हुन सक्नुहुनेछ। यदि कसैसँग प्रेम गर्दै हुनुहुन्छ भने यो समय प्रेम प्रस्ताव राख्ने उत्तम समय रहेको छ। केही व्यक्तिलाई भने उनीहरूको प्रेमी वा प्रेमिकासँग समस्या हुन सक्छ। सम्बन्ध सुमधुर बनाइराख्नुहोला वृष राशि हुने यहाँहरूको लागि। सेतो फुलहरू पानीमा बगाउनाले तपाईको लागि लाभदायक रहनेछ। दर्शकबिन, अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने यहाँहरूको लागि यो महिना शनि छैठौं भावमा रहने हुनाले रोग नष्ट हुनेछ। दुश्मनमाथि तपाईले जित हासिल गर्न सक्नुहुनेछ। भाइ बहिनी र साथीहरूसँग मतभेद हुन सक्छ। तपाईले परिवारबाट टाढा बस्नुपर्ने हुन सक्छ। तपाईले विदेशी स्रोतबाट पैसा कमाउन सक्नुहुनेछ। ठूलो लगानी नगर्नुहोला, जोखिमयुक्त हुन सक्छ।
पारिवारिक खुसी र शान्ति बढ्नेछ। तपाईले जागिरमा उच्च श्रेणी सम्मान र पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ। राम्रो कामको कारण परिष्कृत समेत हुन सक्नुहुनेछ। तपाईलाई चोटपटक लाग्न सक्छ। सूर्य, बुध र मङ्गल तेस्रो घरमा सर्नाले तपाईको काम गर्ने क्षमतामा वृद्धि हुनेछ। तपाई लगातार ऊर्जावान र उत्साहपूर्ण हुनुहुनेछ। साथीभाइसँग उठबस र घुमफिरको अवसर मिल्नेछ। भाइ बहिनीहरूबाट आनन्द महसुस हुनेछ। दर्शकबिन, अब चर्चा गरौँ मिथुन राशिको आर्थिक जीवनको विषयमा। तपाईको आर्थिक अवस्था यो महिना राम्रो रहनेछ। व्यापारका कारण शारीरिक परिश्रम तथा दौडधुप हुनेछ। अचल सम्पत्ति र जमिन सम्बन्धी कारोबारबाट तपाईले राम्रो फाइदा लिन सक्नुहुनेछ। तपाईको आर्थिक स्थितिको सिधा सम्बन्ध तपाईको जोस, उत्साह र खुसीमा निर्भर हुनेछ। पैसा कमाउन लामो यात्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ भने त्यसले तपाईलाई सकारात्मक फल ल्याउनेछ। आर्थिक सफलता हासिल गर्न आफ्नो साथीहरू वा भाइ बहिनीहरूसँग सल्लाह लिँदा लाभदायक हुन सक्छ। आवश्यक खर्चमा नियन्त्रण गर्नु पर्नेछ। अब चर्चा गरौँ मिथुन राशिको स्वास्थ्य जीवनको विषयमा। यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ। तपाई जोस उत्साहले भरिपूर्ण हुनुहुनेछ। भाइ बहिनी तथा साथीभाइसँग घुम्ने मौका मिल्नेछ र मानसिक खुसी पनि प्राप्त हुनेछ। तपाईलाई अधिक रिस उठ्न सक्छ, नियन्त्रण गर्नुहोला। यस समयमा तपाई बिजुली र आगोबाट जोगिनुहोला। घरमा राम्रो काम गर्नाले तपाईको मन खुसी हुनेछ। कुनै काम वा समस्या छिटो समाधान गर्न सक्षम भइनेछ। तपाईको साहस र मनोबल उच्च हुनेछ। अब चर्चा गरौँ मिथुन राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यहाँहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। जीवन साथीको सहयोगले तपाईलाई आर्थिक सहयोग प्राप्त हुन सक्छ। तपाईले केही आवश्यक घरेलु सामान पनि खरिद गर्न सक्नुहुनेछ। यो समय नयाँ सम्बन्ध र प्रेमको लागि उत्तम समय रहेको छ। तपाईको कार्यक्षेत्रमा विपरीत लिङ्गीप्रति आकर्षित हुनुहुनेछ। एक पुरानो मित्रताले प्रेम सम्बन्धको रूप लिन सक्छ। तपाईको खर्च बढ्नेछ, होस पुर्याउनुहोला। प्रेमीसँग तपाईको दैनिक भ्रमण बढ्दै जानेछ। प्रेमी जोडी बीच उपहारहरू आदान प्रदान हुन सक्छ। यदि तपाई जीवनसाथीको रूपमा एक अर्कालाई अपनाउने प्रस्ताव राख्नुहुन्छ भने तपाई सकारात्मक जवाब प्राप्त गर्न सक्नुहुनेछ। फिटकिरी प्रयोग गरेर दाँत ब्रस गर्नाले तपाईको लागि लाभदायक रहनेछ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने यहाँहरूको लागि बच्चाहरूले स्वास्थ्य र शिक्षामा समस्याको सामना गर्नुपर्ने देखिन्छ। तपाईले कडा मेहनत गर्नु परे पनि कम लाभ प्राप्त गर्ने सम्भावना रहेको छ। यस अवधिमा तपाई परिवारबाट अलग रहन सक्नुहुन्छ। आमालाई अचानक स्वास्थ्य समस्या हुन सक्छ। स्थान परिवर्तन हुन सक्छ। तपाईको वैवाहिक जीवनमा समस्या आउन सक्छ। जीवन साथीसँग मनमुटाव हुन सक्छ। यस समयमा तपाईले आफ्नो व्यवसायमा केही ठूला परिवर्तन गर्न सक्नुहुनेछ। तपाईले कुनै पनि प्रमुख लगानी गर्नु अघि छलफल गर्नुपर्नेछ। भाइ बहिनी तथा साथीभाइसँग सम्बन्ध चिसिन सक्छ। पितासँग सम्बन्ध राम्रो रहनेछ। एक वरिष्ठ अधिकारीको सहयोगमा तपाईको प्रगति हुने सम्भावना देखिन्छ। जागिरमा पदोन्नति हुन सक्छ। आर्थिक लाभ हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि हुने यहाँहरूको लागि। अब चर्चा गरौँ कर्कट राशिको आर्थिक जीवनको विषयमा। यो महिना तपाईको आर्थिक स्थिति राम्रो एवं सुदृढ हुने सम्भावना रहेको छ। तथापि सुरुमा तपाईले फाइदाको साथसाथै खर्चको समेत सामना गर्नुपर्ने देखिन्छ। तर महिनाको बीचमा तपाईको लागि आर्थिक जोहो गर्ने मौका रहेको छ। तपाईका धेरै योजना पुरा हुनेछन्। यस समयमा तपाईसँग परिवारबाट केही पैसा वा समर्थन प्राप्त हुन सक्छ। जीवनसाथीको सहयोगले तपाईको वित्तीय परिस्थितिलाई सुदृढ बनाउन मद्दत पुर्याउनेछ। तपाई आफ्नो घरको सजावटमा केही पैसा खर्च गर्न सक्नुहुनेछ। तपाईले बुबाको सहयोगमा राम्रो पैसा कमाउन सक्नुहुनेछ अथवा तिनीहरूबाट तपाई वित्तीय सहायता प्राप्त गर्न सक्नुहुनेछ।
अब चर्चा गरौँ कर्कट राशि हुने यहाँहरूको स्वास्थ्य जीवनको विषयमा। तपाईको स्वास्थ्य यो महिना सामान्य रहनेछ। तपाईमा मानसिक छटपटी हुन सक्छ। तपाई मानसिक तनावमा गुज्रन सक्नुहुनेछ। तपाईको कार्य क्षमता पनि प्रभावित हुन सक्छ। यस समयमा तपाई हडबडाहटमा काम नगर्नुहोला। एक सानो लापरवाही गर्दा ड्राइभिङ वा मेसिनरी उपकरणबाट चोटपटक लाग्न सक्ने सम्भावना देखिन्छ। तपाईले शरीरमा ऊर्जाको कमी महसुस गर्नुहुनेछ। तपाई भागदौडबाट छुट्टी लिएर एक मनोरम स्थानमा यात्रा गर्नाले मनको शान्ति प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन, अब चर्चा गरौँ कर्कट राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यस समयमा तपाईको वैवाहिक जीवन तनावपूर्ण हुन सक्छ। प्रेम र मिठो वाणी प्रयोग गर्नाले तपाई आफ्नो सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। यो महिना प्रेम जोडीले एक अर्कासँग कुराकानी गर्ने अवसर कम प्राप्त गर्नुहुनेछ। प्रयास गरेर पनि सफलता हात नलाग्नाले प्रेमीसँग भेट्न र कुराकानी गर्न आतुर हुनुहुनेछ। तपाईको सम्बन्ध टिकाइराख्न कुनै मित्रको विशेष भूमिका हुनेछ। प्रेमीसँग ज्यादा झगडा गर्नाले घाटा हुन सक्छ। विवाह गर्न चाहने जोडीहरूका लागि यो उचित समय हुन सक्छ। चामल वा चाँदी आमा समान महिलासँग लिएर राख्नाले तपाईको लागि लाभदायक रहनेछ। कर्कट राशि हुने तपाईको लागि। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने यहाँहरूको लागि यो महिना घरेलु समस्या र कठिनाइहरूको सामना गर्नुपर्ने समय रहेको छ। आमा र तपाईले आफ्नो स्वास्थ्यको हेरचाह गर्नुपर्ने देखिन्छ। सम्पत्तिसँग सम्बन्धित कुनै विवादले तपाईलाई हैरान बनाउन सक्छ। परिवारसँग विवादको कारण तपाई घरबाट टाढा रहनुपर्ने हुन सक्छ। तपाईले कार्यालयमा लाभभन्दा बढी काम गर्नुपर्ने हुन सक्छ। खुट्टा र बायाँ आँखामा समस्या देखा पर्न सक्छ। तपाईको खर्चमा वृद्धि हुने सम्भावना देखिन्छ। तपाईलाई पैतृक सम्पत्तिको लाभ भने प्राप्त हुन सक्छ। बालबालिका विदेश जान सक्छन्। उनीहरूको सहयोगले तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको रोकिएको पदोन्नति यस अवधिमा पुरा हुन सक्छ। विदेशी कम्पनीसँग काम गरिरहेका मानिसहरूले अधिक आम्दानी गर्न सक्नुहुनेछ। खुसी र लग्जरी पनि तपाईको माध्यममा थप समावेश हुनेछ। यस समय तपाई ऊर्जावान हुनुहुनेछ। यस अवधिमा तपाईलाई शिरदर्दको समस्या हुन सक्छ। भाग्य तपाईको पक्षमा रहेको छ। आर्थिक अवस्था राम्रो देखिन्छ। यो समयमा तपाई नयाँ घर किन्न वा पुरानो घर पुनर्निर्माण गर्न सफल हुनुहुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गर्ने व्यक्तिले पूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ सिंह राशिको स्वास्थ्य जीवनको विषयमा। यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ। तपाईले शारीरिक र मानसिक दुवै पक्षबाट स्फूर्ति अनुभव गर्नुहुनेछ। तपाईले शारीरिक फिटनेसको लागि योग, ध्यान र व्यायाम गर्न अधिक महत्त्व दिनुहुनेछ। स्वास्थ्य राम्रो रहेकोले तपाईलाई कार्यस्थलमा समेत थकानको अनुभव हुने छैन। केही व्यक्तिलाई अत्याधिक रिस र टाउको दुखाइ हुन सक्छ। तपाईलाई मनोरञ्जनमा धेरै चासो रहन सक्छ। सन्तानको जागिर वा विवाह आदिको कार्य सम्पन्न हुनाले आनन्दित तुल्याउनेछ। दर्शकबिन, अब चर्चा गरौँ सिंह राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यो महिना तपाईको जीवनसाथीसँगको सम्बन्ध धेरै राम्रो हुनेछ। तपाई एक अर्कालाई जिम्मेवारीका साथ पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। यस कारणले तपाईको आपसी समझदारीमा वृद्धि हुनेछ। यो समय प्रेमी जोडीको लागि अति अद्भुत हुनेछ। तपाईले आफ्नो प्रेमीसँग डेटिङ गर्न धेरै अवसर पाउनुहुनेछ। तपाईको साथीसँगको सम्बन्ध प्रेममा परिणत हुन सक्छ। यस समयमा तपाई आफ्नो प्रेमीको लागि पर्याप्त समय दिन सक्नुहुनेछ। तपाईको प्रेम सम्बन्ध विवाह सूत्रमा बाँधिन सक्छ। सिंह राशि हुने तपाईको लागि यहाँहरूले गरिबलाई हलुवा बाँड्नाले सिंह राशि हुने तपाईको लागि फाइदाजनक रहनेछ। दर्शकबिन, अब पालो भएको छ कन्या राशिको। यो महिना तपाईको स्वास्थ्य राम्रो रहनेछ।
छोराछोरीबाट तपाईले धेरै खुसी पाउनुहुनेछ। बुबा र छोराछोरीको स्वास्थ्य धेरै राम्रो हुनेछ। तपाईले कम मेहनतबाट ज्यादा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको पराक्रममा वृद्धि हुनेछ। तपाईले काममा कडा मेहनत गर्नुहुनेछ। आमाले आफ्नो स्वास्थ्यको हेरचाह गर्नुपर्ने देखिन्छ। कार्य परिवर्तन वा स्थानान्तरण हुन सक्छ। दाम्पत्य जीवनमा समस्या सिर्जना हुन सक्छ। भूमि, घर वा साधन खरिद गर्ने अवसर भने प्राप्त हुनेछ। व्यापारमा धेरै सफलता र लाभ प्राप्त हुनेछ। तपाई पैसा कमाउन लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा समेत प्राप्त हुनेछ। प्रतिस्पर्धीसँगको परीक्षामा सफलता हात लाग्न सक्नेछ। नोकरी वा व्यापारमा तपाईले गरेको प्रयास सफल हुनेछ र तपाईले स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। अब चर्चा गरौँ कन्या राशिको आर्थिक जीवनको विषयमा। यो महिना आर्थिक हिसाबले तपाईको उत्कृष्ट समय रहेको छ। यस अवधिमा तपाईको सम्पत्ति सम्बन्धित सोच र योजनाहरूमा सकारात्मक परिवर्तनहरूको सम्भावना देखिन्छ। आफ्नो वित्तीय स्थिति बलियो बनाउन तपाई महत्वाकांक्षी बन्न सक्नुहुनेछ। तपाईको बुद्धि र चतुराईले प्रतिद्वन्दीहरूलाई परास्त गर्न तपाई सफल हुनुहुनेछ। जागिरे भन्दा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले बढी लाभ उठाउन सक्नुहुनेछ। भूमि, घर, सञ्चार, कला, सुन्दरता, कपडा, पानी, होटल यी स्थानमा काम गरिरहेका मानिसहरूलाई ठूलो सफलता हात लाग्न सक्छ। अब चर्चा गरौँ कन्या राशिको स्वास्थ्य जीवनको विषयमा। यो अवधिमा तपाईको स्वास्थ्य राम्रो रहनेछ। आँखा र छालाको समस्या देखा पर्न सक्छ। खानपिनमा विशेष हेरविचार पुर्याउनुहोला। आँखाको जाँच गर्नु राम्रो हुनेछ। तपाईले पछिल्लो स्वास्थ्य समस्याहरूबाट विशेष राहत प्राप्त गर्न सक्नुहुनेछ। तपाईमा एक संवेदनशील प्रवृत्ति भएका कारण तपाई चाँडै साना कुराबाट दुखी हुनुहुनेछ। यदि तपाई सवारी चलाउनुहुन्छ भने यो अवधिमा गति नियन्त्रण गरेर सवारी चलाउँदा तपाईको लागि उत्तम हुनेछ। अब चर्चा गरौँ कन्या राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। महिनाको सुरुमा तपाई रोमान्टिक मुडमा हुनुहुनेछ, तर उग्रता नदेखाउनुहोस्। मर्यादित बनेर रमाइलो गर्दा भरपूर मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आफ्नो जीवनसाथीको साथ जीवनको आनन्द उठाउने राम्रो अवसर प्राप्त गर्नुहुनेछ। यो समय ती व्यक्तिहरूका लागि केही विशेष हुनेछ। यो समय ती व्यक्तिहरूका लागि केही विशेष हुनेछ जसले आफ्नो सहकर्मीसँग प्रेम गरेको छ र आफ्नो प्रेमीसँग बढी समय बिताउनु हुनेछ। यदि तपाई आफ्नो प्रेमीबाट टाढा हुनुहुन्छ भने तपाई फोन, इमेल, कुराकानी मार्फत एकअर्कासँग सम्पर्कमा रहन सक्नुहुनेछ। महिनाको अन्त्यमा प्रेम सम्बन्ध अझ नजिकिन सक्नेछ। भगवानमा विश्वास राख्नुहोस्, सत्सङ्ग गर्नु र मानसिक हिंसाबाट बच्नु तपाईको लागि उत्तम हुनेछ। कन्या राशि हुने तपाईको लागि।
दर्शकबिन, अब पालो भएको छ तुला राशिको। यो महिना तपाई ऊर्जावान, सक्रिय र साहसी हुनुहुनेछ। सन्तानको शिक्षा र स्वास्थ्यमा सुधार आउनेछ। भाइ बहिनीहरू विदेश जाने सम्भावना देखिन्छ। अचानक केही ठूलो लाभ उठाउन सकिनेछ। काममा प्रमोसन वा उच्च पद प्राप्त गर्ने समय रहेको छ। कानसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। परिवारमा आनन्द छाउने योग रहेको छ। तपाईले परिवारबाट टाढा जानुपर्ने हुन सक्छ। स्टक बजारबाट फाइदा लिन सकिनेछ। काममा तपाईले उच्च श्रेणी प्राप्त गर्नुहुनेछ। गाडी खरिद र घर जग्गा सम्बन्धित कानुनी समस्या सुल्झन सक्ने सम्भावना देखिन्छ। तुला राशि हुने यहाँहरूको आर्थिक जीवन कस्तो रहनेछ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो समय आर्थिक लाभ प्राप्त गर्न एकदम राम्रो समय रहेको छ। यदि तपाईले सावधानी अपनाएर लगानी गर्नुभयो भने यो समय सेयर बजारबाट लाभ लिन सक्नुहुनेछ। तपाईले बुद्धि र विवेक प्रयोग गरेर पैसा कमाउन सफल हुनुहुनेछ। व्यापारीहरूका लागि विदेशी स्रोतबाट ठूलो रकम हात लाग्न सक्छ। आयात निर्यातको कामबाट लामो लाभ हुनेछ। सुन्दरता सम्बन्धी सामग्री, कला, साहित्य वा थिएटर भएका व्यक्तिहरूले राम्रो पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँ बैंक ऋणको लागि प्रयास गर्दै हुनुहुन्छ भने सफलता हात लाग्न सक्छ। यदि तपाईँको कार्यक्षेत्र मुद्रण, प्रकाशन, लेखन, अभिनय, चलचित्र, अटोमोबाइल, होटल, भ्रमण, खाना, कृषि, बैंकिङ, इलेक्ट्रोनिक आदिसँग जोडिएको छ भने तपाईले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ तुला राशिको स्वास्थ्य जीवनको विषयमा। यो महिना तपाईको स्वास्थ्य सामान्य रहनेछ। तपाई फुर्तिलो र ऊर्जावान अनुभव गर्नुहुनेछ। उच्च मनोबल भएका कारण तपाई शीघ्र अघि बढ्न सक्नुहुनेछ। तपाईको सोच विचार सकारात्मक हुनेछ र रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुनेछ। शरीरभित्र नयाँ किसिमको शक्ति प्रवाह भएको अनुभव हुनेछ। जुनसुकै कार्य पनि तपाईले मन लगाएर गर्न सक्नुहुनेछ। यस समयमा तपाईको मानसिक शान्ति कायम रहनेछ। घरमा एक धार्मिक कार्यक्रम गर्नाले तपाईले सकारात्मक ऊर्जा पाउनुहुनेछ। यस समयमा कान सम्बन्धी रोगले तपाईलाई पीडा दिन सक्छ। अब चर्चा गरौँ तुला राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यो महिना तपाईको व्यक्तित्व र प्रवृत्तिले अरूलाई आकर्षित गर्नेछ। त्यसैले विपरीत लिङ्गीहरू तपाईसँग प्रेम गर्न इच्छुक हुनेछन्। तपाईले प्रेम सम्बन्धमा अधिक निकटता अनुभव गर्नुहुनेछ। तपाईको प्रेमीसँग भेटघाट र कुराकानी बढ्नेछ। तपाई तिनीहरूसँग घुम्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईको प्रेम सम्बन्ध निकै गहन भएको छ भने यस समयमा तपाईको विवाह पनि हुन सक्छ। यो समय प्रेम गर्नेहरूका लागि शुभ हुनेछ। यदि तपाई आफ्नो हृदयको कुरा आफ्नो प्रेमीलाई बताउन चाहँदै हुनुहुन्छ भने ढिला नगर्नुहोस्। वैवाहिक जीवनको लागि यो महिना उत्तम रहेको छ। तपाईको प्रेम दैनिक बढ्दै जानेछ, तर तपाईको जीवनसाथीले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन सक्छ। महिलालाई सेतो कपडा दान गर्नाले तपाईको लागि लाभदायक रहनेछ। दर्शकबिन, अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने यहाँहरूको लागि यो महिना खर्च वृद्धि हुने समय रहेको छ। ध्यान पुर्याएर खर्च गर्नुहोला। भाइ बहिनी र साथीहरूबाट अधिक सहयोग प्राप्त गर्नुहुनेछ। तपाईलाई अकस्मात केही ठूला वित्तीय फाइदा हात लागे हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा ठूलो सफलता प्राप्त गर्नेछन्। वैवाहिक जीवनमा आनन्द प्राप्त हुनेछ। अग्रज दाजु वा उच्च अधिकारीहरूको पूर्ण समर्थन प्राप्त हुनेछ। तपाईको जागिर परिवर्तन हुने संकेत छ। यस समयमा तपाईको ट्रान्सफर समेत हुने सम्भावना देखिन्छ। यदि तपाई रोजगारी परिवर्तन गर्ने सोच गर्दै हुनुहुन्छ भने यो समयमा नयाँ काम पाउने प्रबल सम्भावना देखिन्छ। आमासँग तपाईको मतभेद हुन सक्छ। यस अवधिमा तपाई आफ्नो घरबाट टाढा रहन सक्नुहुनेछ। आमाको स्वास्थ्यको हेरविचार गर्नुहोला। तपाईले घर किन्न सक्नुहुनेछ। स्टक बजारबाट पैसा प्राप्त गर्ने सम्भावना देखिन्छ। दर्शकबिन, वृश्चिक राशि हुने यहाँहरूको लागि आर्थिक जीवन कस्तो रहेको छ, आउनुहोस् यस विषयमा चर्चा गरौँ। तपाईले यो महिना आर्थिक पाटोमा ठूलो सफलता प्राप्त गर्नुहुनेछ, तर आम्दानीको साथसाथै खर्च पनि बढ्ने सम्भावना देखिन्छ। यस समयमा तपाईले आय आर्जनको धेरै स्रोतहरू पाउनुहुनेछ। यो महिना तपाईको लागि पैसा प्राप्त गर्ने कडी महिना पनि हुनेछ। यदि तपाई सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने बुद्धिमानी तरिकाले लगानी गर्नु तपाईको लागि लाभदायक हुनेछ। व्यवसायहरूका लागि पनि यो समय ज्यादै पैसा कमाउने योग रहेको छ। घर जग्गासँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूले अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ वृश्चिक राशिको स्वास्थ्य जीवनको विषयमा। स्वास्थ्यको लागि यो समय तपाईको लागि उत्कृष्ट समय रहेको छ। तपाईको आत्मविश्वास बढ्नेछ र तपाईभित्र ताजापन महसुस हुनेछ। तपाईले आफूभित्र जीवन शक्तिको प्रवाह महसुस गर्नुहुनेछ। यस महिना तपाईले धेरै काम गर्नुपर्ने हुन सक्छ। संयम रहेर अघि बढ्नुहोला, जसले तपाईको स्वास्थ्यमा कुनै प्रतिकूल प्रभाव नपारोस्। योग र व्यायाम गर्नाले तपाईको स्वास्थ्य धेरै राम्रो हुनेछ। केही व्यक्तिहरूले खुट्टामा दुखाइको अनुभव गर्न सक्छन्। वृश्चिक राशिको प्रेम र वैवाहिक जीवन कस्तो रहन्छ, आउनुहोस् यस विषयमा चर्चा गरौँ। यो समय दाम्पत्य जीवन शुभारम्भ गर्न अत्यन्तै उत्तम समय रहेको छ। यस समयमा तपाईले भाग्यको पूर्ण समर्थन प्राप्त गर्नुहुनेछ। यस समयमा तपाईले आफ्नो जीवनसाथीको पूर्ण सहयोग र समर्थन प्राप्त गर्नुहुनेछ। प्रेमी जोडीको लागि यो समय सुनौलो मौका लिएर आउने सम्भावना देखिन्छ। यदि तपाई प्रेममा हुनुहुन्छ भने कसैले तपाईलाई प्रेम प्रस्ताव राख्न सक्छ। तपाईको लगाव प्रेमीमा अत्याधिक वृद्धि हुनेछ। यस अवधिमा तपाई एकदम आकर्षक बन्नुहुनेछ, जसका कारण मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्।
तपाईसँग एक भन्दा बढी प्रेम सम्बन्ध गाँसिन सक्छ, तर ध्यान राख्नुहोला एकै समय दुई डुङ्गामा सवारी गर्दाको अवस्था खतरनाक हुन सक्छ। रातो चुरा वा रातो कपडा स्त्रीलाई दान दिनु तपाईको लागि लाभदायक रहनेछ वृश्चिक राशि हुने यहाँहरूको लागि। अब पालो भएको छ धनु राशिको। यो महिना तपाईको खर्चमा वृद्धि हुनेछ। विदेशी स्रोतबाट आर्थिक लाभ हुन सक्छ। स्वास्थ्यको बारेमा सावधान रहनुपर्ने देखिन्छ। पितासँग द्वन्द्व हुन सक्छ। आमाको स्वास्थ्य एक्कासी बिग्रन सक्छ। चोटपटक लाग्न सक्छ। सतर्क रहनुहोला। ड्राइभिङ गर्दा तपाईले सतर्कता अपनाउनु पर्ने हुन्छ। अचानक कुनै पैसा हानि हुन सक्छ। पारिवारिक सदस्यबीच तनावको स्थिति सिर्जना हुन सक्छ। यदि भाइहरू र बहिनीहरू तपाईको व्यवसायसँग जोडिएका छन् भने तपाईले उनीहरूको सहयोगबाट वित्तीय लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरूको सहयोगले फाइदा दिलाउन सक्छ। पारिवारिक आनन्द बढ्नेछ। घरमा कुनै धार्मिक कार्यक्रम हुन सक्छ। अब चर्चा गरौँ धनु राशिको आर्थिक जीवनको विषयमा। यस समयमा आर्थिक मामिला एकदम राम्रो हुन सक्छ। पैसा कमाउनको लागि तपाईले कुनै कसर बाँकी राख्नु हुने छैन। काममा प्रमोसन र सम्मान प्राप्त हुने सम्भावना देखिन्छ। उच्च अधिकारीहरूको सहयोगका कारण तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना व्यापारको लागि राम्रो समय मानिएको छ। पैसा कमाउन दौडधुप ज्यादा हुन सक्छ। तपाईले स्टक बजारबाट राम्रो पैसा कमाउन सक्नुहुनेछ। काठ, ऊन, बैंकिङ, वाणिज्य, आध्यात्मिक संस्थाहरू, स्टेसनरी, कागज, प्रिन्ट, प्रेस आदिमा काम गर्ने व्यक्तिहरूका लागि यो महिना ठूलो आर्थिक लाभ हुने सम्भावना रहेको छ। अब चर्चा गरौँ धनु राशिको स्वास्थ्य जीवनको विषयमा। तपाईको स्वास्थ्य यो महिना तपाईको लागि मिश्रित हुन सक्छ। काममा बढी व्यस्त हुनुहुनेछ, जसका कारण स्वास्थ्य प्रभावित हुन सक्छ। यद्यपि कुनै गम्भीर बिमारीको सम्भावना भने छैन, त्यसैले चिन्तित हुनु पर्दैन। यस समयमा तपाई खानपिनमा विशेष ध्यान पुर्याउनु होला, नत्र पेटको समस्या हुन सक्छ। यसबाहेक कान, कम्मर र हातको दुखाइ हुन सक्छ। शरीरलाई कामको साथ आराम दिनु पनि महत्त्वपूर्ण हुनेछ। सकेसम्म कार्यस्थलको तनावलाई घर नपुर्याउनु होला। योग र ध्यानबाट तपाईले शारीरिक समस्या हटाउन सक्नुहुनेछ। अब चर्चा गरौँ धनु राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। दाम्पत्य जीवनमा तनाव उत्पन्न हुन सक्छ। यो महिना तपाई आफ्नो जीवनसाथीसँग सामान्य बन्नुपर्ने हुन्छ। बिना कारणको विवादबाट टाढा रहनु तपाईको लागि राम्रो हुनेछ। तपाईको जीवनसाथीले स्वास्थ्य सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। यद्यपि जीवनसाथीको माध्यमबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र तपाईको सामाजिक स्तर पनि बढ्नेछ। प्रेम जीवन धेरै राम्रो हुने सम्भावना रहेको छ। हरेक दिन प्रियसँगको सम्बन्ध थप मजबुत बन्दै जानेछ। यस समय उपहार पनि प्राप्त हुन सक्छ। केही नयाँ व्यक्तिहरू तपाईप्रति आकर्षित हुनेछन् र मित्रता पनि उत्कृष्ट हुनेछ। जो एक्लै जीवन बिताइरहनु भएको छ उनीहरूको जीवनमा प्रेम आउन सक्छ। यदि तपाई आफ्नो प्रेमीसँग विवाह गर्ने योजना बनाइरहनु भएको छ भने यो समय तपाईको लागि अत्यन्तै लाभदायक समय रहेको छ। हजुरबुबा अथवा वृद्ध व्यक्तिहरूको आदर गर्नाले तपाईलाई लाभदायक देखिन्छ धनु राशि हुने तपाईको लागि। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने यहाँहरूको लागि कम प्रयासबाट बढी लाभ प्राप्त हुनेछ। आम्दानीको लागि धेरै स्रोत फेला पर्नेछ। साथै तपाईको कार्य क्षमता एकदम राम्रो हुनेछ। विदेशी स्रोतहरूबाट आर्थिक लाभ हुन सक्छ। तपाईको आध्यात्मिकतामा वृद्धि हुनेछ। साथी र आफन्तसँग सम्बन्ध धेरै सुमधुर हुन सक्छ। तपाईको आध्यात्मिकतामा वृद्धि हुनेछ। साथी र आफन्तसँग सम्बन्ध धेरै सुमधुर हुन सक्छ। बालबालिकाहरू सिक्ने र लेखनमा सफल हुनेछन्। जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ। व्यवसायमा सोच विचार गरेर लगानी गर्न राम्रो हुनेछ। तपाईले आफ्नो स्वास्थ्यको बारेमा सावधान रहनु पर्ने देखिन्छ। अत्याधिक काम तपाईको लागि मानसिक तनाव र चिन्ताको कारण हुन सक्छ। पारिवारिक जीवनको लागि शुभ समय रहेको छैन। परिवारमा विवाद वा कसैको स्वास्थ्य खराब हुन सक्छ। तपाईसँग स्वास्थ्य समस्या हुन सक्छ। अब चर्चा गरौँ मकर राशिको आर्थिक जीवनको विषयमा। आर्थिक रूपमा यो महिना तपाईले सावधान रहनुपर्ने देखिन्छ। यो महिना तपाईले पैसा कमाउन सक्नुहुनेछ। काममा सफलता प्राप्त हुने वा पदोन्नति प्राप्त हुने योग रहेको छ। सेयर बजारमा लगानी गर्नाले तपाईलाई हानि हुन सक्छ। लामो दूरी यात्राले आर्थिक लाभ हुन सक्छ। बुबाको माध्यमबाट तपाईलाई आर्थिक सहयोग प्राप्त हुन सक्छ।
यदि तपाईँ कुनै पनि धार्मिक संस्था वा आध्यात्मिक गतिविधिसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँ यस अवधिमा राम्रो पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँसँग शिक्षा, धार्मिक सामानहरू, कपडाहरू, रङहरू, चलचित्रहरू, कला, सङ्गीत, नाटक, वाहनहरू, विदेशी र महँगा प्राचीन वस्तुहरूसँग सम्बन्धित व्यापार छ भने तपाईलाई ठूलो फाइदा हुने योग देखिन्छ। दर्शकबिन, अब चर्चा गरौँ मकर राशिको स्वास्थ्य जीवनको विषयमा। स्वास्थ्यको सन्दर्भमा यो महिना तपाईको लागि समस्याग्रस्त हुन सक्छ। यो अवधिमा तपाईले सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने देखिन्छ अथवा यो समयमा सवारी प्रयोग नगर्दा राम्रो हुनेछ। यसबाहेक अन्य स्वास्थ्य समस्याहरूले पनि तपाईलाई दुःख दिन सक्छ। तपाईले शान्ति प्राप्त गर्नको लागि आध्यात्मिक गतिविधि बढाउन सक्नुहुनेछ। कसैसँग विवाद नगर्नु नै तपाईको लागि लाभदायक रहनेछ। अब चर्चा गरौँ मकर राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यो समय दाम्पत्य जीवन मिश्रित हिसाबले चल्नेछ। वैवाहिक सम्बन्धमा तिक्तता हुन सक्छ। जीवनसाथीको स्वास्थ्य पनि यस महिना प्रभावित हुन सक्छ। तपाईको वैवाहिक जीवनमा रोमाञ्च भने रहिरहनेछ। केही समस्याहरूका बावजुद तपाई आफ्नो वैवाहिक जीवनको आनन्द उठाउनु हुनेछ। यस अवधिमा तपाई जीवनसाथीसँग लामो यात्रामा पनि अगाडि जान सक्नुहुनेछ। प्रेम जीवनको लागि यो समय सुखद हुनेछ। प्रेमीसँग लगातार भेटघाट हुन सक्छ। तपाईले कुनै महँगा उपहार समेत प्राप्त गर्न सक्नुहुनेछ। खराब साथी तुरन्त छोड्नु र दिनदुखीलाई सहयोग गर्नाले तपाईलाई लाभदायक हुनेछ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने यहाँहरूको लागि जागिर र व्यवसायमा परिवर्तन हुने सम्भावना देखिन्छ। तपाईको विदेश यात्रा हुने सम्भावना रहेको छ। जागिरमा ट्रान्सफर हुन सक्छ। आमाको स्वास्थ्यको बारे विशेष सावधान रहनुपर्छ। यस समयमा घर परिवर्तन गर्ने योग पनि रहेको छ। वैवाहिक जीवनमा तनाव उत्पन्न हुन सक्छ र जीवनसाथीको स्वास्थ्य पनि खराब हुन सक्छ। सावधानीसँग लगानी गर्नाले तपाईको लागि फाइदाजनक हुनेछ। तपाईले अकस्मात आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक आनन्दमा वृद्धि हुनेछ। ठुलो दाइबाट मतभेद हुन सक्छ। तपाईको सङ्घर्ष क्षमता वृद्धि हुनेछ। तपाई आफ्नो विरोधीमाथि हावी हुनुहुनेछ। परीक्षाको लागि तयार विद्यार्थीहरूको चाहेको परिणाम आउन सक्छ। वित्तीय मामलामा सोचविचार गरेर लगानी गर्दा तपाईको लागि फाइदा हुने देखिन्छ। अब चर्चा गरौँ कुम्भ राशिको आर्थिक जीवनको विषयमा। यो समय आर्थिक स्थिति निकै नै राम्रो हुनेछ। तपाईलाई आयको धेरै अवसर प्राप्त हुन सक्छ। मनोरञ्जन, सिनेमा, डिजाइन, फेसन, होटल आदि क्षेत्रको व्यक्तिले अधिक लाभ उठाउन सक्नुहुनेछ। यो महिना तपाईको प्राथमिकता धन कमाउनु हुनेछ। तपाई धेरैभन्दा धेरै पैसा कमाउन दौडधुप गर्नुहुनेछ। विदेशमा काम गर्ने व्यक्तिहरूले आफ्नो कलाका कारण राम्रो पैसा कमाउन सफल हुनुहुनेछ। आर्थिक अभावका कारण तपाईको कुनै योजना रोकावट हुने छैन। यस समयमा व्यावसायिक वाहन लिने योजना बन्न सक्छ। तपाई प्रयास र मेहनतलाई महत्त्व दिनुहोला। तपाई धन सम्पत्ति सम्बन्धी विषयहरूको बारेमा मित्रसँग सल्लाह लिँदा तपाईलाई लाभदायक रहनेछ। अब चर्चा गरौँ कुम्भ राशिको स्वास्थ्य जीवनको विषयमा। स्वास्थ्यको विषयमा यो समय तपाईको मिश्रित रहनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ, जसको कारण शारीरिक र मानसिक थकान महसुस हुनेछ। त्यसैले तपाईले आफ्नो जीवनमा आरामलाई पनि महत्त्व दिनुहोला। तपाईको जीवन साथीमा क्रोध र उत्तेजनाको प्रकृति बढ्न सक्छ। आफैलाई शान्त राख्ने प्रयास गर्नुहोला। यो अवधिको समयमा पेटको दुखाइ, खुट्टा र मुटु अनि आँखाको समस्या देखा पर्ने सम्भावना रहेको छ। ध्यान, योग र प्राणायामले तपाईको स्वास्थ्य सम्बन्धी समस्याहरू दूर गर्नेछ। अब चर्चा गरौँ कुम्भ राशिको प्रेम र वैवाहिक जीवनको सम्बन्धमा। वैवाहिक जीवन यो समय सामान्य रहनेछ। प्रेम जोडीहरूको लागि पनि यो महिना सतर्क रहन जरुरी रहनेछ। तपाईको सम्बन्धमा दरार आउन सक्छ। तपाईले प्रेमीसँग शङ्का गर्नाले सम्बन्ध टुट्न सक्छ। त्यसैले तपाईले आफ्नो प्रकृतिमा परिवर्तन गर्न आवश्यक देखिन्छ। कसैलाई प्रपोज गर्ने योजना बनाउनु भएको छ भने हाललाई यो योजना स्थगित गर्दा तपाईको लागि उचित हुनेछ। कार्यक्षेत्रमा परिश्रम गर्नु र इमान्दार रहनाले तपाईलाई फाइदा हुनेछ। अब पालो भएको छ मीन राशिको। तपाईको सङ्घर्ष क्षमतामा वृद्धि हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ। आमाको स्वास्थ्यको हेरविचार गर्नुहोला। मानसिक शान्ति भङ्ग हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। धार्मिक क्षेत्रमा तपाईको चासो जागृत हुनेछ।
कम मेहनतबाट ज्यादा लाभ पाइनेछ। भाइ बहिनीहरूसँगको सम्बन्ध राम्रो हुन सक्छ। आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनुहोला। आँखामा विकार र टाउको दुख्ने समस्याले निराश बनाउन सक्छ। थुप्रै प्रकारका आनन्द प्राप्त गर्ने योग रहेको छ। अब चर्चा गरौँ अन्तिम राशि मीन राशिको आर्थिक जीवनको विषयमा। यो महिना आर्थिक क्षेत्र धेरै नै राम्रो हुनेछ। तपाई आफ्नो व्यक्तिगत प्रयास मार्फत पैसा कमाउन सफल हुनुहुनेछ। तपाई यस समयमा व्यापारमा ठूलो लाभको अपेक्षा गर्न सक्नुहुनेछ। खर्चमा समेत वृद्धि हुन सक्छ। तपाई आफ्नो व्यापारलाई विदेशी स्रोतसँग जोड्न सक्नुहुनेछ। व्यापारिक कार्यलाई लिएर वैदेशिक यात्रा हुन सक्छ। यस समयमा कुनै मित्रले पनि तपाईलाई आर्थिक सहयोग गर्न सक्छन्। यदि तपाई पहिलेदेखि नै ऋणमा हुनुहुन्छ भने यो महिनाबाट छुटकारा पाउनुहुनेछ। व्यवसायमा राम्रो रकम उपलब्ध हुनेछ। यदि तपाईको कार्यक्षेत्र विदेशी स्रोतसँग जोडिएको छ भने विदेशबाट आयको प्रवाह हुन सक्छ। बहुराष्ट्रिय कम्पनीहरूमा काम गरिरहेका मानिसहरूले राम्रो अवसर प्राप्त गर्नेछन्। तपाई सेयर बजार, परामर्श, नमुना बजार आदि क्षेत्रमा हुनुहुन्छ भने तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। तथापि यस समयमा तपाईको बचतमा ध्यान दिनु आवश्यक हुनेछ। अब चर्चा गरौँ मीन राशिको स्वास्थ्य जीवनको विषयमा। यस महिना स्वास्थ्यको लागि धेरै राम्रो समय रहेको छ। यस समयमा तपाई आफैलाई धेरै ऊर्जावान र सक्रिय महसुस गर्नुहुनेछ। यदि तपाई पहिले नै बिरामी हुनुहुन्छ भने तपाईको स्वास्थ्यले यो महिना आश्चर्यजनक रूपमा सुधार लिनेछ। तपाईले आफ्नो शरीरमा नयाँ शक्तिको अनुभव गर्नुहुनेछ। केही व्यक्तिमा आँखा, खुट्टा, टाउको दुख्ने समस्या र अनिन्द्रासँग सम्बन्धित समस्या हुन सक्छ। यदि तपाई मेडिकल चेकअप वा डाक्टरसँग सल्लाह लिनुहुन्छ भने तपाईको लागि लाभदायक रहनेछ। अब चर्चा गरौँ मीन राशिको प्रेम र वैवाहिक जीवनको विषयमा। यो समय वैवाहिक जीवनको लागि उत्तम समय रहेको छ। यो महिना तपाई दुवै एक धार्मिक स्थानको भ्रमणमा जान सक्नुहुनेछ। तपाईको वैवाहिक जीवनमा प्रेम दिनदिनै बढ्नेछ, तर यो अवधिमा तपाईको साथीले तपाईको स्वास्थ्यको हेरविचार गर्नुपर्ने देखिन्छ। यो समय प्रेम जोडीको लागि धेरै राम्रो हुन सक्छ। तपाईको प्रेमीले तपाईको भावनाको कदर गर्नेछ। तपाईलाई उनीहरूसँग घुम्ने, तिनीहरूसँग भेट्ने धेरै अवसरहरू प्राप्त हुनेछ। यस समयमा तपाईले प्रेमीसँग मिलेर केही खरिद समेत गर्नुहुनेछ। प्रेम विवाहमा रुचि राख्ने व्यक्तिहरूले यो महिना सफलता हासिल गर्न सक्नेछन्। साथै जो एक्लै बसिरहनु भएको छ, चाँडै उनीहरूको जीवनमा प्रेम आगमन हुन सक्छ। माछालाई चारो दिनाले तपाईको लागि लाभदायक रहनेछ। दर्शकबिन, यो थियो 2075 साल असोज महिनाको यहाँहरूको मासिक राशिफल। दर्शकबिन, राशिले जे जस्तो बताए पनि यदि तपाईले आफ्नो कर्ममा विश्वास राखेर अगाडि बढ्नुभयो भने तपाईको भविष्य अवश्य पनि फलदायी रहनेछ। हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्ता राशिफलका प्रसङ्गहरू लिएर यहाँहरूको माझ उपस्थित हुने बाचा गर्दै यहाँहरूको माझबाट अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।